राजा त्रिभुवनले विदेशी नागरिकहरूलाई नेपाल आउन र नेपाली उत्पादनलाई विदेश लैजान सहज होस् भन्ने उद्देश्यले निर्माण गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाल तस्करहरूका लागि सुन र मानव ओसार पसार गर्ने प्रमुख केन्द्र बनेको छ। राजतन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा नेपालको यो पहिलो र पुरानो अन्तर्राष्ट्रिय विमानस्थल क्रमशः तस्करीको सुरक्षित मार्ग बन्दै गएको देखिन्छ। यो विमानस्थल मूर्ति तस्करी, सुन तस्करी हुँदै मानव तस्करीसम्मको द्वार बनेको छ, जहाँ भन्सार कर्मचारी र तस्करहरूको मिलेमतोमा सुन तस्करी गुपचुपमा हुने र मानव तस्करी भने खुलेआम भइरहेको तथ्य बाहिरिएको छ। पछिल्लो समय त्रिभुवन विमानस्थल हुँदै दैनिक 400 भन्दा बढी युवाहरूलाई भिजिट भिसाको नाममा चर्को रकम असुली गरी खाडी र युरोपेली देशहरूमा पठाउने गरेको रहस्य खुलेपछि विमानस्थलभित्रको कालो करतुत छताछुल्ल भएको छ। यसै कारण अध्यागमन कार्यालयका प्रमुख सहित अन्य कर्मचारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको दायरामा तानिएका छन्। मानव तस्करहरूको सञ्जाल गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म जोडिएको अनुसन्धानमा खुल्दै गएपछि उनले आफ्नो सचिवालय हेरफेर गरेका छन्। लेखकमाथि पनि विभिन्न प्रश्नहरू तेर्सिएसँगै उनले आफू मानव तस्करीमा जोडिएको प्रमाणित भए राजनीतिबाटै राजीनामा दिने घोषणा समेत गरेका छन्। तर प्रतिपक्षी दलहरूले भने गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिएर आफूमाथि निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न माग गरिरहेका छन्।
तपाईहरूले अर्को सम्झिनुपर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो? प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ।
नेपालकै व्यस्त र पुरानो अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा राम्रो कमाई हुने भएकाले कर्मचारीहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। त्यहाँ नेता र मन्त्रीहरूको सेटिङमा मोटो रकम बुझाएर राम्रो कमाई हुने प्रलोभनमा भन्सारमा सरुवा हुन तछाड मछाड हुने गरेको आरोप लाग्ने गर्छ। दुई तिहाईको सरकार बनेसँगै गृहमन्त्री रमेश लेखकको छत्रछायामा सहसचिव तीर्थराज भट्टराईले अध्यागमन विभागको प्रमुखको पद सम्हालेका थिए। उनले दैनिक 50 लाख बराबरको रकम गृह मन्त्रालयलाई बुझाउने गरेको आशंकाका आधारमा उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। त्रिभुवन विमानस्थलमा नेपाल प्रहरी परिचालन भए पनि उनीहरूको हैसियत र जिम्मेवारी सामान्य सुरक्षा गार्ड सरह मात्र हुने गरेको छ। विमानस्थल प्रहरीले तस्करलाई पक्राउ गरे पनि मुद्दा चलाउने अधिकार उनीहरूसँग हुँदैन। यस्तो अवस्थामा विमानस्थलमा छुट्टै भन्सार कर्मचारी खटाइएको हुन्छ, जससँग सामान ओसार पसारदेखि यात्रुको सम्पूर्ण विवरण जाँच गर्ने अधिकार हुन्छ। यसै कारण विमानस्थलमा तस्करी र भ्रष्टाचार बढेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार जबसम्म विमानस्थलको सुरक्षा र अनुसन्धानको पूर्ण जिम्मा प्रहरीलाई दिइँदैन तबसम्म तस्करी नियन्त्रणमा आउन सम्भव नहुने उनीहरूको तर्क छ।
भुटानी शरणार्थी काण्डले गृह बदनाम भएको थियो नि, यो घटनाले पनि गृह मुछिएको छ, यो मुछिएको छ। यो भिजिट भिसामा लुट छ। र तपाईँ भन्नुहुन्छ यो देशमा सबैभन्दा बढी पैसा इलिगल पैसा हुने मान पावर पनि हो। त्यो मान पावर लगायत यो कन्सल्टेन्सी, तपाईँ यो ट्राभल एजेन्टहरूलाई यदि राम्रोसँग इन्भेस्टिगेसन गर्ने र सँगसँगै एयरपोर्टमा बस्ने इमिग्रेसनका मान्छेहरूका सम्पत्ति पनि जाँच गर्ने भने धेरै कुरा खुल्छ।
विमानस्थलमा भइरहेको तस्करीले कर्मचारीको जालोलाई उदाङ्गो बनाएको छ भने तस्करीमा राजनैतिक पहुँचलाई पनि छर्लङ्ग पारेको छ। यसबाट सिङ्गो देशको इज्जत र साख गुमेको पूर्व प्रशासकहरू बताउँछन्। उनीहरूले नैतिक रूपमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने तर्क समेत गरेका छन्।
विपक्षीले पनि क्वेसन उठाइसकेपछि र बाहिर पनि यसको चर्चा परिचर्चा धेरै भइसकेपछि र मान्छे त्यो पदमा गृहमन्त्रीको पदमा बहाल रहेर यसको छानबिन भयो भने यसले चाहिँ छानबिनमा पनि यसले चाहिँ असर गर्छ, प्रक्रियामा पनि। तर गृहमन्त्रीले यो विषयलाई चाहिँ नि सत्य तथ्य बाहिर ल्याउनलाई म सहयोग गर्छु भनेर राजीनामा दिने हिम्मत राख्दाखेरि चाहिँ यसले राम्रो गर्थ्यो जस्तो लाग्छ मलाई।
नेपालमा कर्मचारी तन्त्रको पहुँच र सामर्थ्य कतिसम्म हुन्छ भन्ने कुरा त्रिभुवन विमानस्थलको अध्यागमन प्रकरणले छर्लङ्ग पारेको छ। उनीहरूको सम्बन्ध सिधै गृहमन्त्री र प्रधानमन्त्रीसम्म हुने गरेको तथ्य बाहिरिएको छ, जसले गर्दा अध्यागमन कर्मचारीको रजगज र दबदबाब चल्ने गरेको देखिन्छ। वर्षौंदेखि तस्करहरूको अखडा बनेको त्रिभुवन विमानस्थलको यो जालो तोड्ने वर्तमान सरकारका लागि सुनौलो अवसर पनि हो। यो समयमा सबै सम्बन्धित कर्मचारीहरूलाई सरुवा गरेर निगरानीमा ल्याउनु पर्ने देखिन्छ।
अध्यागमन विभागका प्रमुख मानव तस्करीमा मुछिएपछि हाल कर्मचारीहरूलाई टाइम कार्डका आधारमा कामको बाँडफाँड गरिएको छ, जसले मानव तस्करी र सेटिङबाट कामदारहरू पठाउने प्रक्रिया कमी आउने अनुमान गरिएको छ। तर अध्यागमनका मानव तस्करीमा आरोपितहरूमाथि छानबिन गरिरहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा हुनुले केही आशंकाहरू उब्जाएको छ। मानव तस्करीमा मेनपावर व्यवसायदेखि कर्मचारी मन्त्री हुँदै विदेशमा बस्ने एजेन्टहरूसम्मको सञ्जाल जोडिएको देखिन्छ। यदि वर्तमान गृहमन्त्रीले यो सञ्जाल तोड्न सके र दोषीलाई कारवाहीको दायरामा ल्याउन सके मात्र पनि उनीमाथिको सम्पूर्ण आरोपहरू गलत प्रमाणित हुनेछन्। होइन भने सत्ताले चोखाउँदैमा जनताको नजरमा गृहमन्त्री लेखकको गिरेको साख फेरि उठ्ने सम्भावना कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।